नमस्कार साथीहरू, ट्रेड टावर कम्पनी लिमिटेड सम्बन्धी अपडेट भिडियोमा तपाईलाई स्वागत छ। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 13औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्यमा चाहिँ भारी सप्लाई आएर आज नकारात्मक सर्किट लागेको छ। यो कम्पनीको आइपिओ लगातार 12औं कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्दै 1148 रुपियाँसम्म पुग्न सफल भएको थियो भने आज 13औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य 1262 रुपियाँ 80 पैसासम्म पुग्न सफल भएको छ भने चाहिँ त्यस पछाडि यस कम्पनीको सेयर मूल्यमा चाहिँ भारी सप्लाई आएसँगै यो कम्पनीको सेयरमा आज नकारात्मक सर्किट लागेको छ। जसले हिजोको ट्रेड टावर कम्पनी सम्बन्धीको अपडेटेड भिडियो हेर्नुभएको छ उहाँहरूले पक्कै पनि आजको यस कम्पनीको चाहिँ आइपिओ बेचेर एक्जिट गरिसक्नु भयो होला। र जो जो साथीहरूले आज यस कम्पनीको आइपिओ बेच्न बाँकी रहेको छ उहाँहरूका लागि आजको भिडियो विशेष रहनेछ। अर्थात् जो साथीहरूले बेच्नु भएको छ उहाँहरूले पनि यो कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि कतिको उपयुक्त हुन्छ र यसको सेयर मूल्य अझै कतिसम्म चाहिँ तल झर्न सक्छ, अर्थात् कतिसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ गिरावट आउने हो भनेर पनि जानकारी दिनेछु, जसले तपाईलाई आगामी दिनमा चाहिँ यस कम्पनीको सेयरबाट एक्जिट गर्ने कि लङ टर्म इन्भेस्टमेन्ट गर्न कतिको उपयुक्त हुन्छ भनेर पनि जानकारी हुनेछ। साथीहरू, यस कम्पनीको सेयर मूल्यमा चाहिँ लगातार 12औं कारोबार दिनसम्म पोजिटिभ सर्किट लागेको थियो भने 12औं कारोबारका दिनै मैले तपाईहरुलाई चाहिँ ट्रेड टावर कम्पनी सम्बन्धीको अपडेट भिडियो बनाएर भोलि यस कम्पनीको सेयरमा चाहिँ सप्लाई आउँदैछ, तपाईले एक्जिट गर्नुहोला फर्स्ट आवरमा भनेर जानकारी गराएको थिएँ र बी क्लियर अर्थात् चाहिँ अलर्ट हो रहनु होला है भनेर पनि जानकारी गराएको थिएँ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आगामी दिनहरूमा आइपिओ कारोबार गर्ने धेरैवटा कम्पनीको बारेमा तपाईलाई चाहिँ ट्रु र डिप एनालाइसिस इन्फर्मेसन चाहिँ यस युट्युब च्यानलमा प्राप्त हुनेछ। भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। यो भिडियोमा म तपाईलाई चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको अबको दिन अर्थात् अबको यात्रामा चाहिँ सेयर मूल्य कतिको बढ्छ त, बढ्ने सम्भावना के कतिको रहेछ, यसै गरी चाहिँ यो कम्पनीको के कति किता चाहिँ कारोबार योग्य सेयर मध्ये कति किता कारोबार भयो र कारोबारमा आउन बाँकी किता अझै कति रहेको छ र यो कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि फन्डामेन्टल्ली कतिको स्ट्रङ रहेको छ र लङ टर्म इन्भेस्टमेन्ट गर्दा हामीले कतिको नाफा कमाउन सकिन्छ। यसै गरी चाहिँ बिग अर्थात् चाहिँ स्मार्ट प्लेयरले चाहिँ यस कम्पनीको कति किता सेयर चाहिँ एकुमुलेसन्स गरेका छन्, अर्थात् कुन कुन ब्रोकरहरूबाट चाहिँ यस कम्पनीको सेयर सर्वाधिक धेरै एकुमुलेसन्स रहेको छ अर्थात् ब्रोकर होल्डिङ रहेको छ भनेर आजको यो भिडियोमा तपाईहरुलाई ब्रोकर होल्डिङ यसै गरी लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि कतिको उपयुक्त हुन्छ र आगामी दिनमा यस कम्पनीको सेयर मूल्य बढ्छ कि अझै घट्छ, यसै गरी चाहिँ तपाईहरुले अहिलेसम्म कति किता कारोबार भयो भनेर चाहिँ सम्पूर्ण इन्फर्मेसन प्राप्त गर्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियो ढिलो नगरिकन सुरु गरौँ।
आज 13औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर 2,85,335 किताको कारोबार भएको छ र टोटल भनेको 1,78,329 किता चाहिँ आज सप्लाई भएको छ भने 1,07,006 किता मात्र आज चाहिँ एकुमुलेसन्स भएको छ है। अर्थात् ब्रोकरहरूले र कुनै पनि लगानीकर्ताहरूले चाहिँ एकुमुलेसन्स गर्न नचाहेको हो जस्तो देखिन्छ, जहाँ चाहिँ डिमान्डभन्दा सप्लाई धेरै भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। र आज यस कम्पनीको सेयर मूल्य चाहिँ 1262 रुपियाँ 80 पैसासम्म पुगेर घटेको छ साथीहरू, जुन मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। यहाँनिर तपाईहरुले हेर्नुभयो भने आज सबैभन्दा उच्च मूल्य भनेको 1262 रुपियाँ 80 पैसासम्म छ र न्यून मूल्य भनेको चाहिँ 1033 रुपियाँ 20 पैसासम्म आज यस कम्पनीको सेयर मूल्य घटेको छ। र हिजोको कारोबार दिनमा चाहिँ 1148 रुपियाँमा अर्थात् पोजिटिभ सर्किट लागेर 1148सम्म पुगेको थियो। आजको भोलमको बारेमा जानकारी गराइसकेको छु। टर्नओभरको बारेमा पनि तपाईहरुलाई यहाँबाट प्रश्न हुन जानेछ साथीहरू। अब ब्रोकर एकुमुलेसन्स भन्दा पनि तपाईहरुलाई यो कम्पनीको चाहिँ के कति किता कारोबार योग्य सेयर थियो र कति किता कारोबार भयो भनेर जानकारी दिनेछु। ट्रेड टावर कम्पनी लिमिटेड चाहिँ ओदर सेक्टरको कम्पनी रहेको छ र जसको चाहिँ 36,93,674 किता मात्र फ्लोटिङ अर्थात् कारोबार योग्य सेयर रहेको थियो। र यस कम्पनीले 1 देखि 12 कारोबार दिनसम्म चाहिँ लगातार कारोबार गर्दाखेरि सकारात्मक सर्किट लाग्दै यस कम्पनीको सेयरको भोलम पनि बढ्दै बढ्दै गइरहेको थियो। र 12औं कारोबारका दिन मैले तपाईहरुलाई ट्रेड टावर कम्पनी लिमिटेडमा सप्लाई आउन सक्छ है भनेर जानकारी गराएको थिएँ, अर्थात् चाहिँ अलर्ट पनि गराएको थिएँ साथीहरू। नभन्दै 13औं कारोबार दिन चाहिँ यस कम्पनीको सेयरमा सप्लाई आएको छ र आजको कारोबार दिन हेर्दाखेरि चाहिँ 2,85,335 किताको कारोबार हुँदा यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये 28,533 जना लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ चाहिँ सेल गर्नुभएको छ। र 13औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर 3,52,080 किता चाहिँ सेलिङ भइसकेको छ भने चाहिँ 35,208 जना लगानीकर्ताहरूले अहिलेसम्म बेचिसक्नु भएको छ।
र यो कम्पनीको अझै पनि कारोबारमा आउन बाँकी सेयर भनेको 33,41,594 किता रहेको छ भने आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये 3,34,159 जनाले चाहिँ यस कम्पनीको आइपिओ ट्रेड गर्न बाँकी नै रहेको छ। अर्थात् आइपिओ हात पार्ने मध्ये पनि अझै धेरै अर्थात् चाहिँ करिब 89%ले यस कम्पनीको आइपिओ ट्रेड अर्थात् कारोबार गर्न बाँकी रहेको छ। आजसम्मको कारोबारलाई हेर्दाखेरि हामीले र कारोबार योग्य सेयरसँग तुलना गर्दाखेरि 9.53% लगानीकर्ताहरूले मात्र यस कम्पनीको आइपिओ चाहिँ बेच्नु भएको छ साथीहरू। अब यो कम्पनीको चाहिँ के कस्तो रहेको छ, कतिको स्ट्रङ रहेको छ फन्डामेन्टल्ली हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि भनेर जानकारी लिनुहोला। यो कम्पनीको नेप्सेमा सूचीकृत भएको टोटल सेयर भने चाहिँ 81,56,097 किता रहेको छ भने चाहिँ 51.3% प्रमोटर सेयर अर्थात् 41,84,404 किता प्रमोटर सेयर रहेको छ र जसमध्ये 48.69% अर्थात् 39,71,693 किता चाहिँ पब्लिक सेयर रहेको छ। र not tradable share र ट्रेडेबल सेयर गरेर मैले पार्टिसन्स गरिदिएको छु लिस्टेड सेयरलाई पनि। Not tradable share भनेको प्रमोटर सेयर, यसै गरी कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर, यसको चाहिँ आगामी 3 वर्षसम्म लकिङ पिरियड हुने हुँदा आगामी 3 वर्षसम्म यो सेयर चाहिँ कारोबारमा आउने छैन। र म्युचुअल फन्डको लागि छुट्याएको सेयर पनि आगामी 6 महिनासम्म चाहिँ यसको लकिङ पिरियड हुनेछ र 6 महिनासम्म चाहिँ कारोबारमा आउँदैन साथीहरू। यो गरेर कुल अहिले तत्काल कारोबारमा नआउने सेयर भनेको 44,62,421 किता रहेको छ। र ट्रेडेबल अर्थात् तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप अफ सेयर भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 3,97,169 किता र यसै गरी आम सर्वसाधारणका लागि छुट्याएको 83%ले हुन 32,96,505 किता गरेर कुल 36,93,674 किता चाहिँ यसको फ्लोटिङ टाइप अफ सेयर रहेको छ। र लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दाखेरि प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको फन्डामेन्टल्स कुराकानी गर्नुपर्दा यस कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 123.09 रहेको छ। यो चाहिँ ओदर सेक्टरको अर्थात् हस्पिटालिटी सेक्टरको कम्पनी रहेको छ साथीहरू। र यो ओदर सेक्टरका कम्पनीहरूले नेप्सेमा चाहिँ एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेका छन् सेकेन्डरी मार्केटमा पनि। र यस कम्पनीले नेप्सेमा पहिलो कारोबार चाहिँ 366.10 रुपियाँमा कारोबार गरेको थियो र यस कम्पनीको इपिएस भने 5.63 रहेको छ है। र कम्पनीको आज चाहिँ 13औं कारोबारका दिन मैले तपाईँहरूलाई अघि अपडेट दिइसकेको छु र 13औं कारोबारसम्म आइसकेको छ भने नेप्सेमा आइपिओ लिस्टिङ भएर कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा यो कम्पनी चाहिँ अल्ट्रा लो क्याप कम्पनी रहेको छ भने चाहिँ आइपिओ लिस्टिङ भएका कम्पनीहरूलाई हामीले 15 लाख मुनिकालाई चाहिँ अल्ट्रा लो क्याप कम्पनीमा राखिदिएका छौँ। यसै गरी 15 लाखभन्दा माथिकालाई चाहिँ लो क्यापमा राखिदिएका कारणले गर्दा यो कम्पनी चाहिँ लो क्याप कम्पनीमा पर्छ। कम्पनीले प्रकाशन गरेको इक्रा रेटिङमा चाहिँ यस कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने इक्रा एनपिआइआर BB- रहेको छ र जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा जनाउँछ। र हामीले यस कम्पनीको प्राइस फोरकास्ट गर्दाखेरि नै तपाईँहरूलाई 12औं कारोबारदेखि 15औं कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ भनेर जानकारी दिएका थियौँ र 12औं कारोबार दिनसम्म यस कम्पनीले पोजिटिभ सर्किट लगाएको छ र आज 13औं कारोबार दिनमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। र हामीले प्राइस रेन्ज पनि 1200देखि 1600 भनेका थियौँ। यसको 1262.80 पैसादेखि चाहिँ यस कम्पनीको सेयरमा चाहिँ गिरावट अर्थात् सप्लाई आएको छ साथीहरू। अब यस कम्पनीको सेयर मूल्य चाहिँ आगामी दिनमा फेरि बढेर जान्छ कि जाँदैन भनेर थाहा पाउनको लागि चाहिँ यो डेटा हेर्नु होला, जुन नेप्सेमा कारोबार गर्ने पछिल्ला धेरै कम्पनीहरूको आइपिओको कारोबार र प्राइस रेन्जको बारेमा मैले यहाँनिर सबै डाटाहरू चाहिँ जेनेरेट गरेर राखेको छु साथीहरू। यो डाटा हेरेपछि तपाईँलाई प्रष्ट थाहा हुनेछ कि अब बढ्छ कि बढ्दैन कि प्राइस रिभल्सन हुने सङ्केत के के हो भनेर थाहा पाउन सजिलो हुन्छ। माथितिर हेर्नु भने कम्पनीको नाम, सेक्टर, ओपनिङ प्राइस, इपिएस, त्यसै गरी बुक भ्यालु, क्रेडिट रेटिङ्स र त्यसै गरी चाहिँ पोजिटिभ सर्किट लागेका दिनहरू र सप्लाई रेन्ज, त्यसै गरी सप्लाई प्राइस र हाइएस्ट प्राइस, त्यसै गरी टप होल्डिङ्स र ब्रोकर होल्डिङ किता, त्यसै गरी ट्रेडेबल किता, आफ्टर 6 मन्थ अर्थात् म्युचुअल फन्ड्सको थप हुने किता र टोटल भोल्युम 6 महिना पछाडिको कति हुनेछ भनेर मैले यो डाटा राखिदिएको छु। अब म तपाईँहरूलाई यो ट्रेड टावर कम्पनी लिमिटेडको जानकारी दिनुभन्दा पहिले गार्जियन्सको बारेमा जानकारी दिनेछु, जसको सेयर चाहिँ सप्लाई आए पछाडि पनि बढेको थियो है त। र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ 301 रुपियाँमा नेप्सेमा कारोबार सुरुवात भएको थियो भने यो कम्पनीको इपिएस भन्दा ट्रेड टावरको इपिएस राम्रो रहेको छ र गार्डियन्सको बुक भ्यालु भन्दा ट्रेड टावरको बुक भ्यालु पनि राम्रो रहेको छ र गार्डियन्सको इक्रा रेटिङ जस्तै यस कम्पनीको पनि इक्रा रेटिङ इक्वल रहेको छ भने गार्डियन्सको 19 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लागेको थियो र त्यस पछाडि 1839 रुपियाँ 44 पैसासम्ममा चाहिँ सप्लाई आएको थियो भने सप्लाई आए पछाडि पनि यस कम्पनीको सेयर चाहिँ बढेर 2778सम्म पुग्न सफल भएको छ र सप्लाई आएसँगै चाहिँ ब्रोकर नम्बर 55ले सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन्स गरेको छ। अहिले पनि तपाईँले ब्रोकर होल्डिङ हेर्नुभयो भने 11,32,586 किता प्लस चाहिँ यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 55ले एकुमुलेसन्स गरेको छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि कुनै पनि पार्टिकुलर ब्रोकर या स्मार्ट मनी या बिग प्लेयरहरूले चाहिँ इन्ट्री गर्यो भने चाहिँ प्राइस एकुमुलेसन्स गर्यो अर्थात् किता एकुमुलेसन्स गर्यो भने प्राइस बढ्न सक्छ है भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। र योभन्दा चाहिँ बढी फ्लोटिङ टाइप अफ सेयर चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको रहेको छ, जुन चाहिँ गार्जियन्सको 20,70,000 किता थियो भने यसको 36,93,674 किता रहेको छ र टोटल कुल चाहिँ 38,92,258 हुन आउनेछ। आगामी 6 महिनामा यस कम्पनीको अझै धेरै किता चाहिँ थपिनेछ है त। र अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने साथीहरू, आजसम्मको कारोबारलाई हेर्दा ट्रेड टावर कम्पनी लिमिटेडको हामीले कारोबार हेर्दाखेरि चाहिँ यसको 12औं कारोबारका दिनदेखि चाहिँ सप्लाई आएको छ। 12औं कारोबारका दिन चाहिँ यस कम्पनीको पोजिटिभ सर्किट लाग्यो र 13औं कारोबारका दिन सप्लाई आयो आजबाट र 1262 रुपियाँ 80 पैसामा पुगेर सप्लाई आएको थियो भने उच्च मूल्य पनि यही रहेको छ। र 13औं कारोबार आजको दिन चाहिँ ब्रोकर नम्बर 13ले सर्वाधिक धेरै किता अर्थात् 11,560 किता होल्ड गरेको छ। टोटल ब्रोकर होल्डिङ चाहिँ एकदमै विक रहेको कारणले अझै कारोबार दिनमा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ घट्छ है। अहिले तत्कालको लागि यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना चाहिँ रहेको छैन। यदि बढ्ने सम्भावना हुन्थ्यो भने चाहिँ ब्रोकर होल्डिङ यस्तै जस्तै नेपाल माइक्रो इन्सुरेन्स र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको जस्तै ब्रोकरले टोटल किता एकुमुलेसन्स गरेको हुनुपर्थ्यो र मात्र यस कम्पनीको सेयर चाहिँ मूल्य बढ्ने सम्भावना रहन्थ्यो साथीहरू है। र अहिले तत्कालको लागि चाहिँ यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना देख्दिनँ। आगामी दिनहरूमा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ घट्ने सम्भावना धेरै रहन्छ। अब तपाईँहरूलाई म यस कम्पनीको ब्रोकर होल्डिङको बारेमा जानकारी दिनेछु। सर्वाधिक धेरै किता चाहिँ कुन अर्थात् कति नम्बर ब्रोकरले यस कम्पनीको सेयर होल्ड गरेको छ भनेर जानकारी लिनुहोला, जसले तपाईँलाई चाहिँ अहिले तत्काल बेचेर एक्जिट गर्ने कि लङ टर्म इन्भेस्टमेन्ट गर्ने भनेर आइडिया हुनेछ। लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यो सेक्टरको यो कम्पनीले पनि विशाल बजारको जस्तै पर्फर्मेन्स गर्यो भने आगामी फ्युचरमा चाहिँ यस कम्पनीले राम्रो कारोबार गर्नेछ र राम्रो नाफा कमाउन सकिन्छ भनेर चाहिँ एउटा आधार चाहिँ छ है साथीहरू। तर यस कम्पनीले चाहिँ के कस्तो पर्फर्मेन्स गर्छ भनेर आगामी दिनहरूमा हामीले बुझ्न बाँकी नै रहेको छ। अहिले तत्कालको लागि चाहिँ यस कम्पनीको सेयर मूल्य घट्ने अर्थात् साइडवेजमा जाने चाहिँ देखिन्छ है। यो कम्पनीको आज अर्थात् 13औं कारोबार दिनको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि साथीहरू, 13औं कारोबारका दिनको किता सर्वाधिक धेरै अर्थात् 2,85,335 किताको कारोबार हुँदाखेरि सर्वाधिक धेरै एकुमुलेसन भएको ब्रोकर भने ब्रोकर नम्बर 41 रहेको छ। ट्रेड टावर कम्पनी लिमिटेडको ब्रोकर नम्बर 41 अर्थात् ब्रोकर नम्बर 41ले 6,371 किता चाहिँ एकुमुलेसन्स गरेको छ भने अन्य ब्रोकरहरूले चाहिँ एकदमै न्यून किताहरू चाहिँ एकुमुलेसन्स गरेको हामीले पाउन सकिन्छ। ब्रोकर नम्बर 26बाट 4,980 किताको एकुमुलेसन छ। अन्य ब्रोकरहरूबाट पनि न्यून न्यून किताहरू चाहिँ एकुमुलेसन्स भएको छ भने धेरै किता चाहिँ एकुमुलेसन भएको देखिँदैन। र आज सर्वाधिक धेरै सप्लाई गर्ने ब्रोकर भनेको ब्रोकर नम्बर 58 रहेको छ। ब्रोकर नम्बर 58ले 19,227 किताको चाहिँ सप्लाई गरेको छ र ब्रोकर नम्बर 49बाट सप्लाई आएको छ। त्यसै गरी ब्रोकर नम्बर चाहिँ 14बाट 8,261 किता चाहिँ सप्लाई आएको छ। र आज सर्वाधिक धेरै सप्लाई आउने ब्रोकर नम्बर 14 रहेको छ। 14 नम्बर ब्रोकरले नै आज सप्लाई गरेको हो। हिजो अस्तिको कारोबारमा चाहिँ सर्वाधिक धेरै ब्रोकर नम्बर 14ले एकुमुलेसन्स गरेको थियो र ब्रोकर नाफामा पनि रहेको थियो। र आजको कारोबार हेर्दाखेरि साथीहरू, धेरै किता एकुमुलेसन्स गर्ने ब्रोकरमा पनि ब्रोकर घाटामा छ 1.115%ले। र आज ब्रोकर नम्बर 41ले 11,261 किता कारोबार गर्दा 4,890 किता बेचेको छ भने 6,371 किता चाहिँ होल्ड गरेको छ है। र आजसम्मको अर्थात् 13औं कारोबार दिनसम्मको सम्पूर्ण डेटाहरू हेर्नु होला। 13औं कारोबार दिनसम्मको डाटा हेर्दा सर्वाधिक धेरै किता ब्रोकर नम्बर 13ले 11,560 किता एकुमुलेसन्स गरेको छ। दोस्रो नम्बरमा आज कारोबार गर्ने अर्थात् आज सर्वाधिक धेरै एकुमुलेसन्स गर्ने ब्रोकर नम्बर 41ले 6,531 किता चाहिँ एकुमुलेसन्स गरेको छ भने ब्रोकर नम्बर 26ले 5200 चाहिँ एकुमुलेसन्स गरेको छ। आजसम्मको कारोबार हेर्दा ब्रोकर नम्बर 58ले सर्वाधिक धेरै किता सप्लाई गरेको छ 28,703 किता। यसै गरी ब्रोकर नम्बर 49ले 15,104 किता चाहिँ सप्लाई गरेको छ भने ब्रोकर नम्बर 35ले 9,133 किता चाहिँ सप्लाई गरेको छ साथीहरू। र आजसम्मको कारोबारलाई हामीले हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 13ले किनेको र होल्ड गरेको 11,560 कितामा पनि 9.59% को चाहिँ नोक्सान रहेको छ है त। र सेकेन्ड हाइएस्ट सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन्स अर्थात् होल्ड गर्ने ब्रोकर नम्बर 41बाट रहेको छ, जसले 12,521 किता चाहिँ कारोबार गर्दाखेरि 5,990 किता चाहिँ उसले सेल गरेको छ भने चाहिँ यस कम्पनीले चाहिँ 6,531 किता होल्ड गरेको छ र अझै पनि यसले होल्ड गरेको एभरेज प्राइसमा चाहिँ 3.05% को नोक्सान रहेको छ है त। ब्रोकर आफैले चाहिँ खरिद गरेको सेयरमा धेरै नोक्सान छ र ब्रोकर नम्बर 14ले होल्ड गरेको सेयरमा 45% को नाफा छ। आजको कारोबार दिनमा पनि उसले अझै 3944 किता चाहिँ होल्ड गरेको छ र आगामी कारोबार दिनमा पनि यो किता चाहिँ सप्लाई हुने सम्भावना धेरै रहन्छ। अर्को ब्रोकर नम्बर चाहिँ 39ले पनि 3395 किता होल्ड गरेको छ भने ऊ 33% नाफामा रहेको छ र आगामी कारोबार दिनमा यो डेफिनेटली सप्लाईमा आउने सेयर हो साथीहरू। त्यो भएको कारणले यो किताहरू अझै सप्लाईमा आउन बाँकी रहेकोले अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर चाहिँ घट्ने सम्भावना रहन्छ, अर्थात् साइडवेजमा जाने सम्भावना रहन्छ। यदि तपाईँ आइपिओबाट राम्रो नाफा कमाउन चाहनुहुन्छ भने चाहिँ आजै तपाईँले यस कम्पनीबाट एक्जिट गर्नुपर्थ्यो। यदि अझै पनि एक्जिट गर्नुभएको छैन र एक्जिट गर्ने सोच्दै हुनुहुन्छ भने भोलिको कारोबार दिनमा तपाईँले यस कम्पनीको सेयरबाट एक्जिट गर्न सक्नुहुन्छ। ब्रोकरको होल्डिङ हेर्दाखेरि कुनै पनि ब्रोकरले स्ट्रङली होल्ड नगरेको देख्दाखेरि अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर चाहिँ घट्ने देखिन्छ। जस्तै गार्डियन्स र नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ ब्रोकर होल्डिङ स्ट्रङ थियो र सप्लाई आउँदा पनि ब्रोकरले चाहिँ सबै एकुमुलेसन्स गरेको, एउटै मात्र ब्रोकरले अर्थात् स्मार्ट मनी या बिग प्लेयरहरूले चाहिँ त्यसको टोटल किताहरू चाहिँ आफूले एकुमुलेसन्स गरेको कारणले प्राइस चाहिँ फेरि सप्लाई आएपछि पनि बढेर गएको थियो भने ट्रेड टावर कम्पनी लिमिटेडको अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। थोरै थोरै किता चाहिँ विभिन्न ब्रोकरहरूले चाहिँ एकुमुलेसन्स गरेको देखिन्छ, जसले अहिले तत्कालको कारोबारमा चाहिँ ट्रेड टावर कम्पनीको प्राइस रेन्ज चाहिँ फेरि बढ्छ र रिभल्सन्स भएर माथितिर सर्किट लाग्दै जान्छ भन्ने चाहिँ सम्भावना रहेको छैन। यदि यो कम्पनीलाई नै हामीले कम्पनीको फन्डामेन्टल्स हेर्दाखेरि चाहिँ तपाईँ लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ अहिले तत्कालको यो Q3 report अर्थात् आइपिओ बिक्री गर्नका लागि प्रकाशन गरेको रिपोर्टलाई हेर्दाखेरि चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि उपयुक्त हुने किसिमको कम्पनी रहेको छ। हस्पिटालिटी सेक्टर अथवा ओदर सेक्टरको कम्पनी भएको कारण र विशाल बजार जस्तै यसले पनि आगामी दिनहरूमा राम्रो व्यापार अर्थात् व्यवसाय पर्फर्मेन्स गर्ने भएको कारणले गर्दा फ्युचरमा चाहिँ राम्रो हुन सक्छ र यो कम्पनीको सेयर चाहिँ अझै कतिसम्म चाहिँ घट्न सक्छ भनेर पनि तपाईँहरूलाई जानकारी गराउनेछु है त। र यस कम्पनीको सेयर मूल्यमा चाहिँ अब तपाईँहरूले कहिले अथवा कुन रेन्जबाट चाहिँ इन्ट्री गर्दा सबैभन्दा धेरै राम्रो हुनेछ भनेर जानकारी प्राप्त गर्नको लागि यहाँ सर्वाधिक धेरै नाफामा रहेको ब्रोकर भनेको ब्रोकर नम्बर 14 छ। उसको एभरेज प्राइस हेर्दाखेरि चाहिँ उसले 711 रुपियाँ 80 पैसामा सेयर खरिद गरेको थियो भने चाहिँ 45%को नाफा रहेको छ। अन्य ब्रोकरहरू 45%को नाफामा नरहेको हुँदाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ यही रेन्जबाट इन्टर गर्दाखेरि चाहिँ अझै धेरै उपयुक्त हुने देखिन्छ। अर्थात् यो रेन्जसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य झर्ने सम्भावना रहन्छ साथीहरू। जस्तै यहाँ ब्रोकर नम्बर 14को चाहिँ एभरेज प्राइस भनेको खरिद गरेको 711 रुपियाँ 80 पैसा छ भने चाहिँ यो 45.15%को नाफा रहेको छ र यो रेन्जसम्म चाहिँ आएपछि तपाईँले यस कम्पनीमा इन्ट्री गर्नुभयो भने अर्थात् 711को आसपास आएपछि यस कम्पनीमा इन्टर गर्नुभयो भने चाहिँ यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना चाहिँ धेरै रहन्छ र यो रेन्जसम्म झर्ने सम्भावना छ। तपाईँले चाहिँ यो कम्पनीको आइपिओबाट नाफा कमाउन चाहनुहुन्छ भने अहिले तत्कालको लागि चाहिँ यस कम्पनीबाट एक्जिटै गर्दा राम्रो हुने सम्भावना रहन्छ साथीहरू। आजको भिडियोमा यति नै। भिडियो तपाईँलाई के कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने पक्कै कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनु होला साथीहरू। अन्य कुनै क्वेसन्स या जिज्ञासा भएमा कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी आइपिओ, एफपिओ र अन्य राइट सेयर सम्बन्धी अपडेट प्राप्त गर्नको लागि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। Have a nice day, शुभ दिन, धन्यवाद। आजको भिडियोमा यति नै।